앞에 사고 다발 구간입니다.
आरसो आरस्यो भोक लाग्न थाल्यो त गाइस।
कस्तो मिस्टेक गरेको नेपाली सिटीहरू खाइन्छ
300m 앞에 사고 다발 구간입니다.
अब हामी पुल तर्छौँ यो पर
ए सिसामा ओडासुना खाइदिउँ नि त, भोक लाग्यो, त्यहाँ खानेकुरा पाइन्छ नि।
छ। स्टप। फेवागाङ कल ट्याक्सी ब्लुमिङ आँखा आँखा
राम्रो बजाउनु हुँदो रहेछ त।
खतरा
बाध्य बाधक।
600m 앞에 시속 50km 박스형 과속 단속 구간입니다. 1km 앞 고철길 사거리에서 중부경찰서 방면 도시 방향 우회전입니다. 이어서 100m 앞 목적지가 있습니다.
200 मिटर अगाडि।
이어서 100m 앞 목적지가 있습니다.
पैसा त कसले छाप्यो होइन?
दायाँ बायाँ केही छैन।
खै अनि पैसा त अनि यो खासै पैसै जम्मा हुन सकेको छैन भाइ भन्दै थियो त।
गर्दा पनि खासै गर्दैन।
कहिले जग्गाहरू किनिहाल्छ नि त।
पढेर लगाएर पैसा त अलिकति जम्मा हुने बित्तिकै म त गइहाल्छु भन्दै थियो।
잠시 후 목적지가 있습니다. 안내를 종료합니다.
त्यो भन्न मान्छे हजुर
यतैतिर रहेछ त। कहाँ हो खोइ? खोइ त अनि देखिँदैन त नि मार्ट उता नि सिजाङ त।
सिसाङहरू भित्र लगेर
सिजाङ त छैन त नि यहाँ त त्यो।
सिजाङ त यो बाटोमै थियो त।
कहाँ थियो?
बाटोमा उता हामी बस चढेर जाने बाटोमै हो कि? तर यो यता त
यो त
यहाँ त छैन त सिजाङ त नि।
यहाँ त सिजाङ छैन।
आइपुग्यो हामी।
कति छ अघि यसको त?
सिजाङ भन्दै त्यो के सिजाङ होला नि त नाम, त्यसो गरेको त्यसो।
600m 앞에 시속 60km 신호 과속 단속 구간입니다.
के बन्दैछ यहाँ त?
के हो घरै हो पार्टी यस्तो
बन्दैछ कि बाटो बन्दैछ समयमा
पैसा पनि हुन्छ होला।
20-30 लाख त हुन्छ होला होइन? एक सौ होम प्लस रहेछ। यो होम प्लसको त सबैतिर यस्तै रहेछ स्टाइल।
कहाँ देख्नु?
त्यही चुच्चे थाना हो हेर्नु न,
ए
सबैतिर उस्तै हुन्छ।
बिल्डिङको स्टाइल के
बिल्डिङको स्टाइल है।
डाइस
त्यो माथि छाना।
डाइसको पनि भित्रको सबै एकै हुन्छ है।
यो पनि ठुलो चाहिँ के अरे डिपार्टमेन्टल स्टोर अरे।
होम प्लस
हो हो
ठुलो विशाल बजार हो यो।
कोरियामा जहाँ पनि भएको होइन होम प्लस भनेपछि
प्लस।
तर कोरियामा अब पर्यटकहरू त आउँछन् होला, आउनु त निकै।
3 करोड जति आउँछ भनेको छ वर्षमा।
500m 앞에 시속 60km 신호 과속 단속 구간입니다.
होला। अनि
तर खै खासै नहिँडेर अथवा नदेखेर कि त्यति चाहिँ यो यिनीहरू नै कोरियनहरू जस्ता जस्ता आउँछन् क्या हो धेरै
उत्तर कोरियामा 3 लाख।
त्यस्तै अनुहार भएको।
चिनियाहरू।
चिनियाहरू नि आउँछ नि केही।
खैरेहरू चाहिँ, खैरेहरू अरबीहरू चाहिँ त्यति आएको देखिनँ कि मैले।
अरबीहरू चाहिँ खैरियर त हुन्छ त नि,
त्यो चाहिँ हो।
खैरो चाहिँ हुन्छ नै होइन, अरबी चाहिँ भने पनि त्यति धेरै देखेको छैन।
खैहरू चाहिँ त्यो रसियनहरू, युरोपियनहरू
खैरियर त नि के हुन्छ।
त्यो पर्यटकहरू त उता मलेसियामा निकै देखिन्छ यार, निकै।
तर यस्तो बालासर मलेसियामा धेरै घुम्नुभयो नि त
अनि अब फेरि
त्यो भयो
तपाईँ होइन।
यहाँनिर अब कोठामा मात्रै बसेर
कहाँ देख्नुहुन्छ बाहिर गएर।
त्यो साइकलमा गाउँघरमा मात्रै घुमेर त देखिन्न नि त फेरि।
500m 앞에 시속 60km 신호 과속 단속 구간입니다.
त यिनीहरूको एरिया हुनुहुन्छ क्या त्यहाँ टुरिस्ट एरिया पनि तपाईँको यो बुसान साइड भयो होइन, कुन एरियामा अनि यो फेन्टेकतिर भन्ने माथि त्यहाँ निकै त्यो अलिक रमझम हुने ठाउँ हो।
बुसानतिर चाहिँ देखिन्छ नै धेरै
बुसान गर्मीमा जाने भने उमा के अरे त्यो उमा
गर्मीमा।
क्लब एरियातिर अथवा
ल अब यसो डुल्नु त अब बालासर र म उस्तो उस्तै हो होइन, खासै डुलिँदैन।
हेउन्देमा
त्यही भएर नि अब यो खेम्जूमा गएर त धेरै भयो, खेम्जू बजार गयो होइन, आयो।
तपाईँहरू हिँड्ने भनेको त त्यही डाँडा काँडा हो।
अब जस्तो कि बाहिर खासै डुल्न गइएको छैन नि त।
तपाईँहरू सुन्दर प्रकृतिसँग रमाउन चाहनुहुन्छ।
के हो त्यो माथि टावर हो क्या हो डाँडामा?
ठ्याक्कै थाहा पाइदिनु भयो त दाजु।
थाहा पायो यता यता यो उल्सान कता कता यसरी डाँडा घुम्ने।
मलेसियामा पैदल हिँड्ने धेरै हुन्छ होला नि, के हुन्छ?
देशद्रोहीहरू।
त कोरिया, उत्तर कोरियामा चाहिँ वर्षमा 3 लाख पनि आउँदैन भन्नु उत्तर कोरियामा टुरिस्ट
त्यो त टुरिस्ट मैत्री छैन नि त,
त्यहाँ त जानै पाउँदैन त।
100m 앞에
जान
3 lakh पनि नआउने,
사고 다발
निकै गाह्रो छ।
त्यसमा पनि यस्तो अलि आफूले फ्रिडम भनौँ न, क्यामेरासँग घुमाउने त त्यो पाइँदैन रे।
구간입니다.
अनुमति लिएर पुरै उनीहरूको उमा अन्डरमा।
पुरै उनीहरूको अन्दरबाट भनेपछि कहाँ कोरिया कहाँ अगाडि 3 करोड त होइन होला, यहाँ कति त्यत्रो आउने,
यहाँ त आउँछ 2-3 करोड।
यहाँ 2-3 करोड त्यहाँ आउने, अनि त्यहाँ जम्मै जब 2-3 लाख जाने। कहाँ यार कोरिया त विश्वमै चिनिने भइसक्यो यो त है।
1km 앞 울산경제진흥원 앞에서 울산공항 방면
ए कोरिया
हरेक क्षेत्रमा पैसादेखि लिएर
좌회전입니다. 600m 앞에 시속 60km 신호 과속 단속 구간입니다.
धेरै अगाडि
ऊ तल त्यो ठुलो पुल देखिँदो रहेछ त्यहाँ।
के गर्छ यार, एउटा व्यक्तिलाई $2000 ल्याएको छ यार, होइन है?
ए
हो किन भन्नु त?
म त्यो टावरमा नि पुगेको छैन
500।
राम्रो
दाजु, त्यो पुलको त्यो छेउमा उता पछाडि देखिरहेको छ त्यहाँ।
हजुर। ए त्यो डाँडामा
तर बन्द छ।
खतरा बास्ना यहीले गन्धले दला लाग्छ।
500m 앞 울산경제진흥원 앞에서 울산공항 방면 좌회전입니다. 300m 앞 울산경제진흥원 앞에서 울산공항 방면 좌회전입니다.
ऊ केटिएक्स गयो भन्न नमिल्ने
बाटो।
बाटो
ऐतिहासिक पुलमा त यस्तो पुल यस्तो बनाउनु हुन्छ क्या त्यो चाहिँ
पुल हो।
लोगो जस्तै।
잠시 후 좌회전입니다.
बाललाई मलेसियामा यस्तो के छ है ट्रेन छ
छ नि, छ किन छ नि। तर यस्तो बुलेट ट्रेनहरू चाहिँ छैन अब अहिले बनायो होला होइन।
यो
अहिले त त्यो मुख जस्तै
500m 앞 지하차도 옆길입니다.
त सिटी हस्पिटल छेउछाउ जस्तो लाग्यो त।
पहिला
त्यही त
이어서 420m 앞
चाहिँ यहाँको जस्तो यस्तो छिटो चाहिँ छैन कि।
सिटी हाउस नै यहाँ त्यहाँ
우회전입니다.
होइन, त्यो मुख जस्तो डब्बा भएको
कता लोटे माटो यहाँ नि खतरै छ नि उल्सानको।
300m 앞 지하차도 옆길입니다. 이어서 420m 앞 우회전입니다. 3, 4 차로를 이용하세요.
भौतिक विकास त छ कि त्यहाँ।
त्यो अङ्ग्रेजले गरे नि होइन?
चाइनिजले, चाइनिजले होइन र?
हजुर, चाइनिजको अङ्ग्रेज, चाइनिजले हो
잠시 후 지하차도 옆길입니다. 이어서 420m 앞 우회전입니다.
त्यो, अङ्ग्रेजले होला हौ त्यो।
300m 앞 상방 사거리에서 강동동 감포
चाइनिजले हो विकास गरिदिएको।
चिनियाहरू छन् नि त्यहाँ
방면 우회전입니다. 6 차로를 이용하세요.
त्यहाँको सरकार जुन छ नि दाइ, जस्तो कि हाम्रो नेपालमा चाहिँ भारतले चाहेपछि जीवन हुन्छ भनेर त्यहाँ पनि चाइना हो, त्यस्तो होइन है
है।
त्यस्तो त होइन, व्यापारी हो नि चाइना, बाहिर उद्योगपति र
व्यापारी मात्रै। जस्तो कि यहाँ त
잠시 후
व्यापारीहरू।
अमेरिकाले चाह्यो भने जे हुन्छ भन्छ नि त,
우회전입니다.
हो,
त्यस्तै खालको त्यो चाहिँ अन्दरमा चाहिँ होइन।
यो होइन,
अब यो चाहिँ पुरै आश्रित छ नि त अमेरिकाप्रति कोरिया।
उल्सान सिटी फेमन अस्पताल।
कोरिया।
त्यहाँ त्यस्तो छैन।
ए
600m 앞에 시속 60km 신호 과속 단속 구간입니다.
चिनियाहरूले भन्नु खोजेको के हो भने जस्तै त्यहाँ चिनियाहरू नै ऊ छन् कि चिनिया भन्नाले त्यहीँका चिनिया हुन् कि तिनीहरू विदेशी होइनन्।
सक्यो। ए
भन्नाले मूल चिन भए पनि अब अहिले त्यहीँका नागरिक भए।
धेरै वर्ष भयो होइन।
त्यहीँ गएर अड्डा भएर जमाएर बसेको
हो एकदम। तिनीहरूको त्यहाँको
यो पुरानो ट्रेनको बाटो हो क्या हो?
ए यो
उद्योग धन्दा कल कारखाना सब तिनीहरूको हातमा छ।
सबै
यो नयाँ त
बजार
राजनीति यिनीहरू भन्नु।
राजनीतिमा पनि छन्, तर त्यहाँ चाहिँ खोइ यो प्रधानमन्त्री हुन चाहिँ मुस्लिमै हुनुपर्ने के के छ होइन।
अरू मन्त्रीहरू त कहाँ छन् होला?
अरू मन्त्री सन्त्री त कति भइसक्यो, ऊ नै भयो नि, भारतीयहरू छन् मन्त्रीहरू।
ए तामिलभन्दा भारतीय हुन्छ नि त
10-15, 10-12% छन् कि भारतीयहरू,
त्यहाँ।
जस मलेसियामा तामिल कालेहरू चाहिँ खतरा छन् होइन।
चिनियाहरू चाहिँ अलिक धेरै छन्।
ए गुन्डाहरू थियो होइन नि त्यो कालेहरू,
जस फटाइ गर्नु चाहिँ यिनीहरू एकदम नम्बर वानै हाले हुन्छ।
चोर के डाकाहरू पैसा त
यहाँ त्यो साह्रै नराम्रो कि मलेसियामा।
त्यो सरकारले त्यस्तो उ पनि नगरेछ कि
खै अब अहिले चाहिँ धेरै परिवर्तन भएको छ भन्छ साथीले, तर मलाई त त्यति विश्वास त लागेको छैन।
अहिले चाहिँ त्यहाँ सरकारी त अलि मिलोमतो हुने जस्तो गरेछ नि पुलिसहरू।
होइन, हुनसक्छ।
ए त्यहाँको प्रहरी यति घुसिया हुन्छ नि,
नेपालभन्दा अझ खुसी हुन्छ अरे,
यता ढोका अगाडिदेखि भित्र छिरायो, उता पछाडिदेखि छोडिदिने होला होइन?
600m 앞에 시속 60km 신호 과속 단속 구간입니다.
यो त कोठा खाली होइन,
नेपालको भन्दा एकदम खुसी हुन्छ अरे त्यहाँ है।
ए घुसिया हुन्छ नि,
भन्ने त्यो
प्रहरी खतम होइन,
बाहिरमा हेर्दा चाहिँ एकदम गरेको छ भने भित्रमा एकदम
खम्को जाने बाटो भनेर लेखेको
त्यहाँ
यसो घरको हुनाले
कम्पनी एरिया छ। उल्सान, कोरियाको उल्सान। यो उल्सान पनि यसो कम्पनी त खास देखिन्न, तर निकै ठुलो कम्पनी एरिया छ नि त होइन।
यहाँको चाहिँ 3 महिना 4 महिना भन्छ
त्यस्तो हुँदैन नि।
एकै नासो छ हुन्छ तपाईँको
500m 앞에 시속
एकै नास्तै हो लगभग।
24 र 26
लगभग।
70km 구간 단속 시작 지점입니다.
डिग्रीको बिचमा हुन्छ भन्दा
त्यस्तै के थोरै फरक हुन्छ, नभए उस्तै हो कि।
जस्तो यहाँ साउलतिर फरक यता फरक हुन्छ नि त, त्यस्तो हुन्न त्यहाँ सबै एउटै हो। के हो त्यहाँ
त्यो पनि लगभग उस्तै हो।
सहरतिर भन्दा पनि ऊ के बाह्रै मास उस्तै खालको हुने
बाह्रै मास
बाह्रै मासे।
भन्ने कुरा के।
बाह्रै मास एउटै, वैशाखमा पनि एउटै, मङ्सिर पुसमा पनि एउटै।
त्यही भएर त अनि के ऊ बाह्रै मासै हुँदो रहेछ फलफुलहरू
फलफुल पनि भयो
अब हामीले चाहिँ उल्सान सहर छोडेर अब हाम्रो गाउँ लाग्यौँ।
पाकिराख्ने, फुलिरहेछ, छिपिरहेछ।
अब हाम्रो गाउँको बाटो जाने, गाउँ जाने बाटो।
त्यहाँ फलफुल पनि निकै हुन्छ हौ मलेसियामा पनि यार,
जङ्गलमा पाइन्छ भनेपछि होइन त हो र केराहरू हो कि रानी केलाहरू के बोट केलाहरू के
जङ्गलमै पाउँछ हो। केरा सेरा त जङ्गलमै पाउँछ हौ।